त्यो हो नि, बाँसमा झुन्डेर बस्नु भयो। ल अब हाम्रो फाइनली केटाहरू चाहिँ हाम्रो चाहिँ उहाँ चाहिँ अब अरुण गुरुङ होइन, अनि हामी ए चस्मा लगाइदिइहाल्ने नि।
मेरो त म चस्मा लगाउनु।
Welcome back to my channel the vlog social channel हुनुहुन्छ। म एकदम फिट एन्ड फाइन छु गाइज। आज नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि पनि स्वागत छ होइन। अनि आज चाहिँ अलिकति त्यो खिन्नता अलिकति नराम्रो त लागिरहेको छ, किनभने मैले हिजो हालेको पोस्ट गरेको भिडियो चाहिँ युट्युबले डिलिट गर्दैछन् होइन। के भन्ने यार, रुने मन लाग्छ यार, तनाव लाग्छ भनेको के भएर त्यो पोस्ट भयो अथवा मेरै गल्तीले हो। हुन त त्यसै युट्युबले डिलिट गर्दैन, अब केही न केही त मेरै कारण मेरै गल्तीहरू पनि छ होला सायद है। सो त्यो कारणले डिलिट भयो होला होइन। सो त्यही हो गाइस, भए पनि आज अलिकति विचार परेर सबै कुरामा चाहिँ भ्लग बनाउँदैछु। त्यस्तै डिलिट चस चस डिलिट हुन चाहिँ नपरोस् भन्दैछु। आज वेदर पनि सफा डाँडा काँडादेखि। अनि आज चाहिँ यहाँ चाहिँ म किन आएको भन्दा उहाँ दाइको चाहिँ बुढीलाई चाहिँ हाम्रो त्यहाँ घरको कुकुरले टोकेछ, त्यही भएर ऱ्याबिजको सुई लाउनु जानुपर्ने भएर यहाँ लिन आएको। अब कुरै नबुझ्ने, अब के हो के हो, अब जाम हिँड्नु भन्दा पनि जान्नु भन्नुहुन्छ होइन। भोलि अब ऱ्याबिज स्याबिज लगायो सर्ने सम्भावना बढी हुन्छ, त्यही भएर हिँड्नु न त भनेको बल्ल बल्ल मान्नु भएको छ। लिएर गएर सुई हाल्न जानु पर्ला। अनि हाम्रो चाहिँ दाइ हुनुहुन्छ स्पेसल्ली, हेलो गरिदिनु न, हेलो हेलो गर्नु न। हो फोन किनेको बेला चाहिँ त्यो पछाडि घरको रङ लाएर ज्याम्मै एक्लैले काम गरेर किनेको पैसाको आइफोन है गाइस यो। अनि अलिअलि थपेको पनि हो। अनि त्यो पछाडि घरमा पनि रङ लगाएको, अनि यो पनि रङ लगाएको। यसको चाहिँ माथि माथि घरहरूमा माथिपट्टि भागमा सबैमा जिप्सन लागेको। के भनिरहेको हेरिराख्ने बुढाले। क्यामेराहरू भएको ठाउँमा गएर चोरेर समातेर लिएर गयो भने क्या मान्छे लाटो भयो भने बोल्न नसक्ने बाटो चाहिँ डेन्जर हुन्छ नि के अरे। सो अब यहाँहरू चाहिँ म उहाँको आन्टीलाई चाहिँ म चाहिँ सरकारी स्कुलमा सुई हानेर लिएर आइदिनु पऱ्यो, किनभने उहाँ अलिकति हुनुहुन्छ नि अब बोल्ने तर सबै कुराले नबुझ्ने भनौँ न, अलिकति सरकारी हस्पिटलमा र सुई सुई चाहिँ हानेर लिएर आउँछ है। ल सो गाइस, आज भाइको यही कामले चाहिँ नागरिकता बनाउने कामले मलाई आज दिनभरि घाम घाममा टन्ट पुरै भयो। नागरिकता राष्ट्रिय परिचय पत्र र पासपोर्ट अनि हल्का खेचाइदिउँ भनेर भन्यो। केटाहरू आउँदैछ, आज फेरि भेट्नुपर्छ भन्दै थियो केटाहरूले, ठिक छ नि त भनेर अब यसो भेट्नु पर्ला भन्ने सोच विचार गर्दैछु। हेरौँ के कस्तो हुन्छ गाइस। अनि मैले चाहिँ भनेको थिएँ नि मैले केटाहरूलाई भेट्छु भेट्छु भनेर होइन। अब त्यो समय पनि आइसकेको छ। उहाँ चाहिँ हाम्रो अर्पण सर होइन। अनि भतिज मेरो नि है, भतिज मेरो नि है, पछाडि पछाडि लुकेर भन्न पाउनु है फेरि।
त्यस्तो त्यो सबलाई माया गर्न पाएन, त्यो सबलाई माया गर्न
ए मेसीको यस्तो होइन क्या, रोनाल्डोको पो त है। थेट, अहिलेसम्म फुटबलै नहेर्ने मान्छे यार।
हेऱ्यो भने त सब्सक्राइब गर्नलाई सब्सक्राइब गरेर आफ्नो मेरो पनि है, मेरो पनि,
हु हानिदिरहेको केटा, मेरो त रोनाल्डो हो क्या यार, मेसीले के गर्छ त यार।
मेरो पनि है, मेरो पनि। के भयो धोका देखाउँदैन?
तिमीले खानु भइहाल्यो त, हाम्रो भतिजले खाइहाल्छ त।
जे भइरह्यो।
अनि तिमी बिग्रिन छैन भने उता जाऊ है।
मलाई त अहिले केटीमा आउन आए जस्तो फिल भइरहेको।
यो।
तिम्रो कालो हो कि ब्ल्याक ज्यादा हो कि आयो सेतो भएर आयो त नि।
केटी हेरेर आउँदाखेरि चिया लिएर आइदिन्छ नि।
दो अन्जान।
किसान भ्लगको।
ए अँ त नि, अघि त उतै बनाउनु पर्थ्यो नि तपाईँले।
ल अब चाहिँ हामी निस्क्यौँ गाइस, सबैजना चाहिँ एकछिन बस्यो, रमाइलो गऱ्यो, गफ गऱ्यो। अब हामी चाहिँ निस्किनु पऱ्यो हुन्छ, सो निस्किन्छौँ अनि उतै गएर भेटौँला है। रात्रिकालीन सौरा है, हेर्नुहोस् फाइनली सौरा। सौरातिर गएर एकछिन म फ्रेस भइन्छ भन्ने यसो आएको। यहाँ पनि फेरि लाइन गएको रहेछ। अनि जस चाहिँ चिसो मजा चाहिँ आइरहेको, एकदम झ्याउ त ओभर झ्याउ लागिरहेको थियो। अहिले बल्ल आनन्द आनन्द भइरहेको फिल, बिस्तारै माइन्ड मेकअप हुँदैछ। अनि अहिले भेटौँ ल। भाइ सौरा आएको त सौरातिर लाइन गर्दा बिजोग भइदिरहेको कि ल, त्यही भएर हामी त फर्किँदैछौँ। अब हेरौँ कहाँ के कस्तो हुन्छ। भिडियो गरौँ ल।
कहाँ हो?
सौरामा अरू देखाउनु भिडियो। 150 रुपियाँ लिँदो रहेछ, 150 दुईजनाको 300 रहेछ। हेरौँ न आफ्नै घर ठाउँमा छेउछाउमा कस्तो हुन्छ कल्चर, अनि हेर्न आएको है गाइस आज चाहिँ। हेलो।
भन्दा बवाल मजा आएको, तर यहाँ सौरामा लाइनले गर्दा चाहिँ अलिकति डिस्टर्ब हान्थ्यो, नत्र भए त यस्तो मिठो मजा आएको थियो त्यो कल्चर डान्स नाच्नलाई। आमा त्यो जाम किन जाम भएको, जुरुक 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 मन त्यस्तो यस्तो जाम जाम भएको के। विशेष चाहिँ सौरामा आउनुपर्ने काम भएर चाहिँ आएको थिएँ होइन, तर चाहिँ केही न केही एकछिन आएर कुर्न भन्दा केही न केही काम गरेर जाम भएको भनेको भरमा चाहिँ एकछिन कल्चर थारू कल्चरको के होइन नृत्यहरू यस्तो मजा आयो होइन। आफूले गिराउँदाखेरि नाच्दाखेरि त लज गाउँदाखेरि त ट्याक ट्याक हान्दाखेरि त ओ my God यार, यस्तो अर्ग्यानिक फिल आएको। हामी चितवन बासिन्दा हो नि त, त्यही चिजमा रहनसहनमा हुर्केको मान्छे हो नि त होइन। सो त्यही भएर चाहिँ मजा आयो। तर बाटो कुन हो गऱ्यो भने क्या हिजो के आएको आम्मामा लट्ठी चल्दा नि ट्याक ट्याक छोड्थ्यो नि क्या त्यहाँ सौरामा।
कसले नाइट बस्नु भएको? नाइट बस्यो हो?
यस्तो डेन्जर के
ठिक छ, हामीलाई चाहिँ नबोलाएको नाइटमा
बसेको होइन त्यहाँ गएको खासै काम नै गएको के। त्यहाँ रुममा दुइटा कोठामा रहनु रहेछ। यहाँको अङ्कलले अब भ्लगसम्म खाँदै एकछिन हिँड्न यताउता गर न पठाएको। यस्तो दामी लाग्यो त्यो कल्चर डान्स के। अब उनीहरू भएको त चितवनको बोल भ्लगै कुरा भएन, खै थाहा नि हो नि त।
हाल्नु होइन ब्लगमा। कुन चाहिँले दुमक पठाइदिएछ फेरि। यता हामीलाई पठाइदिनु न गाइस, दुमकहरू पठाइदिनु न गाइस। यसो हाम्रो मेरीजी प्लिज।
भतिज फेरि पुरा यता फेरि भतिज फेरि एकदम टिकटकमा बिजी। आमा
यस्तो आउँछ कि एकछिन एकछिन
के हो यो भनेको ल सो गाइस
यो। अनि आज त न के
आज नेक्स्ट डे नेक्स्ट भ्लग हो फेरि पनि होइन। अनि हिजो चाहिँ यस्तो मजाले इन्जोय गऱ्यो सौरामा चाहिँ होइन, खतरा इन्जोय गऱ्यो।
गाइस, डबल ट्याप हान्नु पऱ्यो, डबल ट्याप हान्नु पऱ्यो। मेरो जी प्लिज है।
अझै भतिजको काम छ, आउनु न काका भनेर आएको भतिज हजुर भनेर भतिजले ढोगरेको गरे किन हाँस्यो बहिनी, ढोगरेको गरे गरेको गरे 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 बिचरा नरुने भतिजा, म गइहाल्छु यार, रुनु पर्छ भतिजा छ त कहाँ कहाँ भनेको कहाँ कहाँ हाजिर छ त, कहाँ कहाँ हाजिर छ।
हजुर,
यो क्यामेरा यसरी माथि हो कि सरकारी कामहरू यता दौड्यो उता दौड्यो दौडिँदा दौडिँदा कहिले पेट घट्दैन, जहिले खाने मन लाग्छ, हल्का दौडे जस्तो लाग्छ, फेरि हल्का घटे जस्तो लाग्छ, फेरि हल्का बढे जस्तो लाग्छ। बाहिरको फुडहरू अलिक खाना छोडेको धेरै भएको थियो नि त, त्यही भएर।
आज स्पोन्सर चाहिँ शिवर मै है।
अनि ए जति खायो जति चाहिँ गरे नि मोटाएको मान्छे मोटो नि पानी हालेर मोटो नि त्यसपछि खान्छु म त एउटा। कति आमा त्यस्तो नगराउने म त यता यता हान्ने खुनको बदला खुन हुन्न जस्तो। नेपालको जग्गा कब्जा हाने जस्तो कब्जा हान्नु पाउँदैन नि भन्छ फेरि। मम is best. दुब्लाउनु भतिज यार, कति खान्छौ यार, अलिकति ज्यानको पनि विचार गर नि। बिहान उठ दौड्यौ, दुब्लोको खाना कम खाऊ, एक्सर्साइज गरौँ, के भएको? म भन्दा लास्ट अल्छी भतिजा चाहिँ हेर न त फिटनेस कस्तो हुन्छ शरीर।
सर पानी, सर पानी दिनु सर केही।
हात मात्र हल्यो कि फेरि त्यो नेगेटिभ नसोच्नु होला। ल गाइस, अब चाहिँ हामी चाहिँ खाजा खान्छौँ। यो भतिजले मोमो चोरेर दिमाग खराब भयो क्या। ल खाजा खान्छौँ, एकछिन भतिजको नागरिकता निकालेर घर गएर आराम गर्छु। म त पुरै भाइरस हो, यो खायो भने कोरोना नि एकैचोटि लाग्छ। एन्टिबायोटिकदेखि लिएर एचआइभी त होइन क्या यार, त्यो त होइन क्या, त्यो होइन है भतिज। तर दुब्लाउनु पर्छ है भतिज, तिमी त लास्ट भयो यार। अन्त हामी यहीँ भएर पनि कि हामी भरतपुर
काका मुख पाला आएछ।
भयो भयो, यतापट्टि खुट्टा यतापट्टि हात पनि यसो दुख्यो क्या दाहिनेतिर।
सर अरू केही लिनु सर?
यो म फेरि बाउन्सरले हिँडेको यसो हात पनि दुख्यो यो साइडमा। अनि हामी चाहिँ भरतपुर भएर नि सौरामा कस्तो छ त, हामी त भ्लग बनाएर हिँड्छौँ नि, सानोतिनो भयो भने भ्लग त भ्लगै बनाएर हिँड्छौँ, आफ्नो ठाउँलाई चिनाउन हिँडाउनु पर्ने होइन। के भयो हामी ओहो, खतरा आउँदो रहेछ त हौ सौरातिर त। एक दिन म मिठो तरिकाले बिहानबाट बितिबाट बेलुकासम्म सौरामा के कस्तो हुन्छ, त्यहाँको रीतिरिवाज, कल्चर, थारू भनेको त यहाँको स्थानीय, स्थानीय होइन, कहाँको स्थानीय हो, रैथाने हो, रैथानेहरू हो नि त। त्यहाँ के कस्तो भतिजो होइन, म त त्यो चाहिँ मेरो भाइरस भइसक्यो यहाँ। हो चाहिँ म तपाईँलाई सब देखाउने छु एक दिन।
सौदा लाग्यो।
ए त्यो उहाँ भिडियो चाहिँ लास्टसम्म भनिदिन्छ छे आधार भनिदिन्छु म नारीदै बनाइदिनु। त्यही जति चाहिँ गरे लास्टमा भिडियो चाहिँ अन्तिम हुँदैछ गाइस है। अब हेरिदिनु होला, इन्जोय गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै हामीले यहाँ निस्किन्छौँ। हस्, धन्यवाद। जय नेपाल, जय मधेस।